पशु सेवा कार्यालय दाङको एउटा टोली आइतबार तुलसीपुर बजार अनुगमनमा निस्कियो। टोलीको निशानामा थिए बजारका मासु पसल र बधशाला। अनुगमनको क्रममा तुलसीपुरका मासु पसल र बधशाला अस्तव्यस्त भेटिए। अधिकांश मासु पसलका मासु खान योग्य भेटिएन। अधिकांश मासु व्यापारीले मासु पसल सञ्चालन गर्दा अपनाउनु पर्ने सामान्य सावधानी अपनाएको भेटिएन। मासु जाँच ऐन 2055 अनुसार मासु फ्रिजमा राखेर चिसो बनाएपछि मात्र बेच्न मिल्छ। तर तुलसीपुरका अधिकांश मासु व्यापारीको पसलमा फ्रिज भेटिएन। पसलका बाहिरी भागमा मासु झुन्ड्याएर बेच्ने व्यापारीको संख्या बढी भेटिएको पशु विकास अधिकृत सुदामा भट्टले जानकारी दिए।
बारम्बार उहाँहरूलाई के भन्न चाहन्छु भने यो जाली लगाएर कमसेकम अब खिया नलाग्ने हुकको प्रयोग गरेर मासु चाहिँ झुन्डाउने अनि यसरी बिक्री वितरण गर्दा पनि जाली लगाएर झिँगा पस्न नपाओस् यो किसिमले गर्नुपर्छ भनिराखेको छौँ, तर उहाँहरूले अब अटेर गर्नु भइराखेको छ।
व्यापारीहरूले फ्रिज प्रयोग गरेको पाइएन। मासु झुन्ड्याउन प्रयोग गरिएको फलामे अंकुश पनि खियै खिया लागेको भेटिएको थियो। यसरी फ्रिजमा नराखी खिया लागेको फलामे अंकुशमा झुन्ड्याएको मासु खाँदा मानव स्वास्थ्यमा नराम्रो असर पर्ने वरिष्ठ पशु विकास अधिकृत चन्द्रबहादुर राणा बताउँछन्। आवश्यक मापदण्ड पुर्याएर मात्र मासु बिक्री गर्न बारम्बार सूचित गराए पनि व्यापारीले नियम कार्यान्वयन नगरेको अधिकृत राणाको भनाइ छ।
रगत लतपतिएको मासुहरू भेट्यो। रगत चाहिँ प्रष्ट रूपमा छुट्याएको हुनुपर्छ। जुन झुन्ड्याउने अङ्कुशहरू छन् तिनी खियारहित अल्मुनियमको हुनुपर्छ र चाहिँ मासु खुला रूपमा बेचेको भेटिएको छ। यो फ्रिजमा राखेर बिक्री गर्ने व्यवस्था हुनुपर्छ।
अनुगमन टोलीमा उपभोक्ता अधिकार कर्मी केशव शर्मा पनि सहभागी थिए। अधिकार कर्मी शर्माले उपभोक्ताको स्वास्थ्यमा व्यवसायीहरूले खेलवाड गरेको आरोप लगाए। उपभोक्तालाई गुणस्तरीय मासु खुवाउन समेत उनले व्यापारीसँग आग्रह गरेका छन्।
मूल्य कुरा र गुणस्तर कुरा र सरसफाइ कुराहरूमा एकदम कमी पाएको छु मैले। यो कुरामा के यो राम्रो भएन भने एउटा उपभोक्ताहरू ठगिया महसुस हामी त्यहाँ गर्छौँ।
स्थानीय तहमा जनप्रतिनिधि आइसकेपछि यस्ता समस्या समाधान हुने आम मानिसले अपेक्षा गरेका थिए, तर अहिलेसम्म स्थानीय तहले यस विषयमा खासै चासो देखाएको छैन। तुलसीपुर उपमहानगरपालिकाका कार्यकारी अधिकृत टोपेन्द्र केसीले अस्वस्थ मासु बेच्ने व्यवसायीलाई कारवाही गर्ने प्रतिबद्धता जनाएका छन्।
यो मापदण्ड विपरीतका र ऐन विपरीतका जति बधशालाहरू सञ्चालन भएका छन्, यस्ता बधशालाहरूलाई हामीले तुरन्त नियमन गर्छौँ, कानुनभित्र ल्याउँछौँ र त्योभन्दा कानुनभित्र नभएका र अव्यवस्थित भएकाहरूलाई हामीले हटाउने प्रयास गर्छौँ, यिनीहरूलाई व्यवस्थित गर्ने प्रयास गर्छौँ।
सरकारवाला निकायले समय समयमा यसरी नै बजार अनुगमन गर्ने हो भने उपभोक्ताको समस्यामाथि खेलवाड हुने थिएन, तर नियमित बजार अनुगमन नहुँदा देशका हरेक क्षेत्रका उपभोक्ताको स्वास्थ्यमा खेलवाड भइरहेको छ। न्यूज 24 का लागि दाङबाट टिभी जर्नलिस्ट सुरेश श्रेष्ठको रिपोर्ट।